कतिजनाको डिलेमा छ के, बाहिर बस्नु भएको छ, आफ्नो बच्चा बच्ची आफैले हुर्काउनु भएको छ, कसैको सहयोग बिना भन्नुहुन्छ, अर्काको सहयोग गर्छ, बुढाले बुढीको सहयोग गर्ने, बुढीले बुढाको सहयोग गर्ने हो। 2-4 दिन आउने महिना आउने पाहुनाले कसैले सहयोग गर्दैन हेर्नु, उनीहरू पनि आफू आफ्नै रमाइलोको लागि उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरिसके, मनोरञ्जनको लागि हो होइन, बुझ्नुभयो नि। अब के गरौँ, दुवैजना काम गर्छौँ, तर पहिलोपट्टि बच्चा पाएको देखेर साह्रै डर लाग्छ, तर अझै मलाई पढ्न मन छ, अझै मलाई पढ्न मन छ, एकदमै पढ्ने विद्यार्थी थिएँ, मलाई अझै पढ्न मन छ भनेर भन्नुहुन्छ कि है। त्यो जीवनभरको विद्यार्थी बन्ने चाहिँ होइन, जीवन भनेको पढाइ मात्र होइन, काम मात्र होइन, जीवनमा अरू महत्त्वपूर्ण जिम्मेवारी पनि हुन्छन्। अब यस्तो कुरा पनि गर्नु परेको छ भनेर चाहिँ म छक्क परिरहेको छु, तर गर्नुपर्छ नि भयो क्या। अब मलाई आयो प्रश्न यस्तै, किनकि यस्तो कुरा कतै पनि सिकिएको हुँदैन, कतै नोटबुकमा कतै कतै लेखेको पनि छैन, त्यही भएर मैले कुरा गरिरहेको छु है। अब नयाँ अर्को पनि बच्चा पाऊँ, एउटा बच्चा 2-3 वर्षको भयो, अब बच्चा पाऊँ भनेर सोचिरहेको, तर मलाई कस्तो पढ्न मन छ, तर चाहिँ नि फेरि अर्को बच्चा पायो भने कन्सन्ट्रेटै गर्न सक्दिनँ जस्तो लाग्छ, फेरि बच्चा पाउन पनि मन छ, फेरि पढ्न मन लाग्छ, के गरौँ के गरौँ के गरौँ भन्नुहुन्छ। कति वर्ष कटिसक्यो, अब 35 भन्दा कम है, होइन 30-32 त्यस्तै हुन्छ नि। अब म के गरौँ, कस्तो दुविधामा पऱ्यो भन्नुहुन्छ। मैले चाहिँ नि अर्को बच्चा पाउने मन छ कि छैन? छ। किन कुर्नु पर्यो? जति तपाईँको उमेर बढ्दै जान्छ उति कम्प्लिकेसन हुँदै जान्छ। सबै कुरा अहिले ठिक भए बेलामा, आफ्नो शरीरमा तागत भए बेलामा, केही रोग नलागे बेलामा बच्चा पाउने काम सक्नु, एकैचोटि पऱ्यो करियरमा ब्रेक लिनु पऱ्यो, 3-4 वर्षलाई ब्रेक लिनु, दुइटालाई एकैचोटि हुर्काउनु, स्कुल पठाउनु होइन, एटलिस्ट 2-3 वर्षको चाहिँ ग्याप हुनुपर्छ है बच्चाहरूमा फेरि है, 2-3 वर्षको चाहिँ, किनभने त्यो चाँडो चाँडै पायो भने चाहिँ बच्चाहरूको स्वास्थ्य र आमाको स्वास्थ्यलाई पनि फरक पार्छ। त्यसो हो भने त्यो गर्नु, पढ्ने काम त तपाईँले जिन्दगीभर गर्न सक्नुहुन्छ नि। बच्चा 18 वर्ष पुगेर बाहिर पढ्न गएपछि पनि तपाईँले चाहिँ 50 वर्षमा गएर पनि त पढ्न सक्नुहुन्छ नि। आजको भोलि नै त्यो के बच्चादेखि नै पढ्नुपर्छ पढ्नुपर्छ भनेर अहिलेसम्म अब गर्नुपर्ने टाइममा चाहिँ सबै कुरो नगर्ने, अनि त्यसपछि यो र त्यो भनेर डिले गरेर त भएन। कसले दुःख पाउँछ? तपाईँले दुःख पाउनुहुन्छ, तपाईँले मात्र होइन, आउने बच्चाले पनि दुःख पाउँछ। तपाईँलाई कुनै रोग लाग्ला अरे, के होला अरे, के होला अरे, सबै कुरा चाहिँ राम्रो छ भन्दैमा सबै कुरा राम्रै रहन्छ भन्ने हुँदैन। आफूले जे भए पनि जोखिमको कारणहरू घटाउँदै घटाउँदै जाने हो। पढेर त कहिले पनि सकिँदैन। अनि अहिले त्यहाँ नपुगिन्जेलसम्म हो क्या सबै थोक राम्रो लागेको। त्यहाँ पुगेपछि तपाईँलाई महत्त्वपूर्ण पैसा, पढाइ त्यो मात्र होइन कि, त्यो मात्र छ कि हाम्रोमा चाहिँ नि बच्चा पाउनु पनि महत्त्वपूर्ण हो, हाम्रो जिम्मेवारी हो। यदि जसलाई पाउन मन छ, मैले सबैलाई भनेको होइन कि, र मैले बच्चालाई हुर्काउनु पनि मेरो जिम्मेवारी हो भन्ने कुरा नै सिकाइया हुँदैन क्या। त्यो त आफ्नो टेक केयर गर्नु पऱ्यो नि सल्लाहमा, बुझ्या हो कुरो।